मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरू समक्ष गुन्द्रुक र भटमासको तरकारी बनाउने सामान्य रेसिपी लिएर आएकी छु। आशा छ मन पराइदिनुहुनेछ। गुन्द्रुक र भटमासको तरकारी बनाउनका लागि मैले एक बाउल गुन्द्रुक लिएकी छु। यसै गरी काटेको टमाटर केही मात्रामा लिएकी छु। सानो बाउलमा भटमासलाई लिएकी छु। यसै गरी आधा चम्चा बेसार, एक चम्चा रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट, केही मात्रामा सुकेको खुर्सानी, थोरै टिमुर, एक चम्चा नुन, केही मात्रामा तेल लिएकी छु। अब फ्राई प्यानमा तेललाई तताउनु पर्छ। यसै गरी भटमासलाई राम्ररी भुट्नुपर्छ। भटमाससँगै रातो खुर्सानीलाई पनि भुट्नुपर्छ। अब टिमुरलाई पनि राख्नुपर्छ। अदुवा लसुनको पेस्टलाई पनि राखेर बेसारसँगै राम्ररी चलाउनु पर्छ। केही छिन राम्ररी भुटेपछि गुन्द्रुकलाई राख्नुपर्छ अनि राम्ररी चलाउनु पर्छ। गुन्द्रुक राम्ररी फ्राई भइसकेको छ। अब टमाटरलाई राख्नुपर्छ। टमाटरलाई पनि राम्ररी पाक्ने गरी पकाउनु पर्छ। टमाटर राम्ररी पाकिसकेको छ। अब यसमा थोरै पानी राखेर राम्ररी उमाल्नु पर्छ। अब माथिबाट खुर्सानीको धुलोलाई राख्नुपर्छ अनि त्यसपछि नुनलाई पनि राख्नुपर्छ अनि राम्ररी चलाउनु पर्छ। गुन्द्रुक र भटमासको तरकारी पाकिसकेको छ। मैले प्लेटमा खन्याइसकेकी छु र माथिबाट हरियो लसुनको पत्ता राख्दैछु। हजुरहरूले हरियो लसुनको पत्ताको सट्टामा धनियाँ राख्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।